ओसाका खाडीको कृत्रिम टापुमा बनेको कान्साई अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएदेखि नै विश्वको इन्जिनियरिङ् चमत्कार मानिएको थियो। तर करिब 3 दशक पुग्न नपाउँदै यो विमानस्थल अपेक्षित भन्दा धेरै छिटो डुब्दै गएको छ। सुरुमा करिब 5-6 मिटर मात्र डुब्ने अनुमान गरिएको थियो, तर अहिलेसम्म 12 मिटर भन्दा बढी डुबिसकेको छ। यो डुब्ने समस्याको मुख्य कारण भनेको संरचनाले तलको मुलायम माटोलाई दबाउनु हो। वार्षिक डुब्ने दर घटे पनि समस्या अझै कायम छ। विशेषज्ञहरूले यदि यस्तै दरले डुब्ने क्रम जारी रह्यो भने सन् 2056सम्म विमानस्थलको केही भाग समुद्र सतहभन्दा तल पुग्ने चेतावनी दिएका छन्। सरकारले यसलाई रोक्न अरबौं येन खर्चेर पर्खाल र संरचना मजबुत पार्ने काम गरिरहेको छ। यो विमानस्थल जापानको पश्चिमी भागको महत्त्वपूर्ण अन्तर्राष्ट्रिय हवाई मार्ग भएकोले यसको मर्मत र सुधारमा सरकार जोरदारले लागि परेको छ। आगामी दिनमा थप प्रविधि सुधार र लगानी आवश्यक पर्ने बताएको छ। यस्तै रोचक र महत्त्वपूर्ण खबरको लागि राम्रो पोस्ट लाइक र फलो गर्नुहोस् र हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहोस्।